नमस्कार दर्शकबिन, म उमेश परियार, केटिभी समाचारमा यहाँहरूलाई स्वागत छ। दर्शकबिन, तपाईहरुले हाम्रो केटिभी च्यानललाई अब दैनिक रूपमा पनि आफ्नो मोबाइलमा हेर्न सक्नुहुनेछ, जसको निम्ति युट्युबमा गएर सब्स्क्राइब गर्न नभुल्नुहोला।
केटिभीको युट्युब च्यानल मार्फत दैनिक रूपमा केटिभी समाचार हेर्न हाम्रो च्यानल सब्स्क्राइब गर्न नभुल्नुहोला। सब्स्क्राइब गर्नको निम्ति यो सब्स्क्राइब बटनमा क्लिक गरेर छेउमा रहेको यो बेलको आइकनमा पनि क्लिक गर्नुहोला। अब तपाईले दैनिक रूपमा केटिभी समाचारको नोटिफिकेसन्स पाउनुहुनेछ।
अब सर्वप्रथम आजका प्रमुख समाचारहरू।
जुस्लो कालेबुङ जिल्ला समितिद्वारा अन्तर्राष्ट्रिय मई दिवस पालन। यता विगतका दिनको आन्दोलनमा मजदुरहरूले धेरै समस्या भोग्नु परेको शमशेर अलीको भनाई। अर्कोतिर हालसम्म मजदुरहरूको परिश्रम हेरेर रोज तय नभएको अमिर बस्नेतको भनाई। अन्तर्राष्ट्रिय मई दिवसको उपलक्ष्यमा रन विथ रोशनी फाउन्डेसनद्वारा हाफ म्याराथन दौड सम्पन्न। यस वर्षको मई दिवस पनि असहायहरूको सेवा गरेर नै पालन गरे हुकेर्सले। साई सेवा समितिद्वारा सफाई अभियान सम्पन्न। निरज जिम्बाले दिएको बयानमाथि पूर्व सभासद कल्पना तामाङको विरोध। अब फेरि फेरि यस्ता आन्दोलन पहाडमा नगरिनु पर्ने उनको भनाई। नयाँ परिवार सामाजिक संस्थाद्वारा समाज घर उद्घाटन सम्पन्न। यता मारवाडी युवा मञ्च नारी प्रकोष्ठ ऊर्जाको नयाँ कार्यकारीहरूले गरे शपथ ग्रहण।
मई दिवस पालन गर्दै गोर्खा जनमुक्ति मोर्चा भारतीय संगठन जनमुक्ति अस्थायी कर्मचारी संगठन कालेबुङ जिल्ला समितिले आज संगठन कार्यालयमा एक कार्यक्रम सम्पन्न गरेको छ।
मई दिवस पालन गर्दै गोर्खा जनमुक्ति मोर्चा भातृ संगठन Janmukti unorganised sector labour union Kalimpong district कमिटिले आज संगठनको कार्यालयमा एक कार्यक्रम सम्पन्न गरेको छ। जिल्ला अन्तर्गत रहेका सम्पूर्ण शाखा प्रशाखाका मजदुर वर्गलाई लिएर सम्पन्न कार्यक्रममा मजदुरहरूलाई मई दिवसबारे अवगत गराउन अनि सरकारद्वारा प्रदान गरिने सहुलियत अनि सुविधाबारे अवगत गराउन आजको कार्यक्रम सम्पन्न गरिएको थियो। कुमार मुखियाको अध्यक्षतामा सम्पन्न रहेको कार्यक्रमको मुख्य अतिथिको रूपमा मोर्चा कालेबुङ जिल्ला पार्टी प्रतिनिधि शमशेर अली उपस्थित रहेका थिए भने विशिष्ट अतिथिहरूको रूपमा मोर्चा जिल्ला सचिव गायत्री मुखिया लगायत विनय घिसिङ, कमल सुब्बा, अमिर बस्नेत, दानियल काबो आदि आदि उपस्थित रहेका थिए। कार्यक्रम सहित मजदुरहरूको नाममा एक मिनट मौन धारण गरी आरम्भ गरिएको थियो। यता संगठनका सचिव नरदीप गौतमद्वारा सञ्चालित कार्यक्रममा स्वागत सम्बोधन उपाध्यक्ष पूरन बराइलीद्वारा प्रस्तुत गरिएको थियो। उसरी नै कार्यक्रममा मजदुर दिवसबारे संगठनका सचिव रबिन सिलालले आफ्नो सम्बोधन प्रस्तुत गरेका थिए। कार्यक्रममा जिल्ला अन्तर्गत तिरुवा गाउँ, मङ्गलडाँडा, 4 माइल, 7 माइल, पेदोङ, 8 माइल आदि आदि शाखाहरूबाट शाखा प्रतिनिधि लगायत जुस्लो सदस्यहरूको उपस्थिति रहेको थियो। यता कार्यक्रमबारे संगठनका उपसभापति पूरन बराइलीले विस्तृत जानकारी गराएका छन्।
यो तपाईँको हामीले मजदुर दिवस किन मनाउँछौँ भनेदेखिको जुन चाहिँ पनि जति बेला पनि हामी मजदुरहरू 1886मा 1884मा जुन चाहिँ त्योभन्दा अगाडि आन्दोलन भएको थियो। आन्दोलन हुँदाखेरि तपाईँको हाम्रो अनेक आज 10जना मान्छे निक्ल्यो आन्दोलन गर्नु भनेर, कुन किसिमको आन्दोलन हो भनेदेखिको मजदुरहरूले चाहिँ 18 घन्टा काम गर्नुपर्ने एउटा आवश्यकता थियो त्यति बेलाको टाइममा। र त्यति बेलाको पुरानो मान्छेहरूले चाहिँ 1884को अगाडिको मान्छेहरूले चाहिँ आन्दोलन गरेर हामी चाहिँ त्यति खट्नु सक्दैनौँ भनेर आन्दोलन गर्दाखेरि चाहिँ आन्दोलन गर्दा धेरै मान्छे मरेर गए। त्यसो गर्दा आज 10जना निक्ले, भोलि 15जना निक्ले, 20जना निक्ले, त्यसो गर्दै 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 हाम्रो लाखौँ मजदुरहरूको मृत्यु भएको थियो। त्यो हुँदा हुँदा 1886मा चाहिँ हाम्रो एउटा एग्रिमेन्ट भएको थियो यो मजदुरहरूको विषयमा। लु त अब तपाईँहरूलाई अब यो हामी मजदुरहरूले चाहिँ के चाहेको भनेर 8 घन्टा ड्युटी गर्ने चाहिँ एउटा हामीहरूको एग्रिमेन्टमा पास भएको थियो। त्यही अवसरमा चाहिँ हामीले यो मे डे हामी त्यो जुन जितेको दिन चाहिँ मजदुरले लडाइँ जितेको दिनको कारणले गर्दाखेरि चाहिँ आज मे डे मनाएका हौँ हामीले।
त्यहाँदेखि यता अहिले
मजदुरले आफ्नो श्रम अनुसारको आफ्नो परिश्रम अनुसारको श्रमहरू है, यस्तो अरू सहुलियतहरू र अरू अधिकारहरू के अहिले पाइरहेको छ जस्तो तपाईँलाई लाग्छ?
अहिले अब भन्नै पर्दा हो फेरि भनेको जुन चाहिँ हाम्रो 8 घन्टा त अहिले रेगुलर हाम्रो 8 घन्टा ड्युटी त अहिले जुन विषयले आन्दोलन गरेको थियो त्यो आन्दोलनको अनुसारले हाम्रो 8 घन्टा काम गर्नै पर्छ। 8 घन्टा काम गर्छ, त्यहाँदेखि 8 घन्टादेखि चाहिँ तपाईँको उता 1-1.5 घन्टा काम गर्छ भने चाहिँ हाम्रो मालिक पक्षले चाहिँ ओभर टाइमको पैसा दिएको हुनुपर्छ। अहिले दिन्छन् कति जग्गा, कतिजनाले दिँदैनन्। र हाम्रो सरकारबाट पाउने जुन चाहिँ सहुलियत छ अहिले हाम्रो मान्छेहरूको कानमा त्यति राम्रो पुगेको छैन। सरकारले पनि हामीलाई सहुलियत दिनुभएको छ। सरकारले, बङ्गाल सरकारले जुन चाहिँ सहुलियत दिनुभएको छ हाम्रो यो बकुवाहरू भन्ने, यो तपाईँको हतियार किन्नेदेखिको लिएर तपाईँको हाम्रो छोराछोरीले क्लास 10 पास गरेपछि पैसा पाउने त्यो सहुलियतहरू कतिवटा दिइरहेका छन्। र अहिले हाम्रो मजदुरहरूमा कतिवटाकोमा कानमा पुगेको छैन। हामी प्रयास गर्दैछौँ उहाँहरूको गाउँ गाउँमा गएर मजदुरलाई भेला पारेर हामी उहाँहरूलाई यो चेतना जनाउँदैछौँ। बङ्गाल
अहिले पनि थुप्रै विभागहरूमा न्यूनतम स्यालेरीको वेजेसको न्यूनतम वेतनको लागि आन्दोलनरत छन् श्रमिकहरू है। यसको निम्ति जुस्नुले कतिको काम गर्दैछ?
अब हेर्नुहोस्, यो हाम्रो त अनअर्गनाइज सेक्टर हो। त्यो हाम्रो मध्यममा हाम्रो मजदुरहरूलाई सहुलियत भनेको कुरो चाहिँ के छ भनेदेखिको हामीलाई सहुलियत भनेको कुरो चाहिँ अब बङ्गाल सरकारले यो जुन चाहिँ हाम्रो इन्सुरेन्सहरू गरिदिनु हुँदैछ, उहाँहरूले 300 रुपियाँ वर्षको 300 रुपियाँ दिएर उहाँहरूले दिनुहुँदैछ, त्यही सहुलियत मात्रै पाएको छौँ हामीले, अन्य सहुलियतहरू अरू कुनै पाएको छैनौँ। कतिवटा कुरोमा हामी वञ्चितै छौँ। हामी मजदुरहरूलाई त्यति खास नजरले भनौँ भनेदेखिको सबै सङ्गठनभन्दा हामी एकदमै पिसिएको सङ्गठन हौँ मजदुर।
कालिम्पोङमा अस्थायी कर्मचारीहरू कति होला है र यिनीहरूको समस्यालाई लिएर तपाईँहरूले कतिको काम अगाडि बढाइरहनु भएको छ?
अब हेर्नुहोस्, यहाँनिर हामीले कतिवटा पहल देखेको छौँ। आफ्नै जग्गामा आफै बसेर काम गरेर खानु पनि यहाँ असम्भव जस्तो भइरहेको छ। यहाँ हाम्रो कतिजना कन्ट्र्याक्टर दाजुभाइहरूले पनि हामीलाई बुझिदिनुपर्छ। यो जुन चाहिँ यो अब यहाँ हाम्रोको डेभलपमेन्ट जुन चाहिँ हामी डेभलपमेन्ट पक्षमा हामी लागेको छौँ, डेभलपमेन्ट सँगसँगै हाम्रो मजदुरहरूको पनि डेभलपमेन्ट भएको चाहिँ हामी हेर्न चाहन्छौँ। र खोला नाला मात्रै डेभलपमेन्ट नभएर हामीहरूको मजदुरको पनि डेभलपमेन्ट होस् भन्ने चाहिँ हामी पार्टीहरूलाई पनि नम्र निवेदन गर्दछौँ है। र यहाँ यही सोच छ कि हामीलाई हाम्रो मजदुरहरूले आफ्नो जग्गामा आफ्नो डेभलपमेन्टको आगो चाहिँ हाम्रै मजदुरहरूले यहाँनिर काम गरेर खानु पायो भने चाहिँ सायद हाम्रै मजदुरको यो मे दिवसभन्दा अर्को दिवस पनि पालन हुन्छ होला, कुनै हाम्रो खुसियाली पाउँछौँ होला हामी मजदुरहरूले भन्ने हामी आशामै हामीहरू यहाँसम्म आइपुगेको छौँ।
विगतका दिनहरूमा जीएनएलएफ अनि गोजमुमो पार्टीबाट गरिएको आन्दोलनले पहाडको मजदुरहरूमाथि धेरै उत्पीडन हुने काम भएको थियो अनि अबको आन्दोलनमा यस्तो बन्दको आन्दोलन गरिनु हुँदैन भनी मोर्चा केन्द्रीय समिति सदस्य शमशेर अलीले अपिल गरेका छन्।
जति बेला हामी बन्द एउटा राष्ट्रिय चिनारी खोज्दै थियौँ, तर मजदुरहरू चाहिँ एकदमै पीडित भएर गएको थियो। मैले जीएनएल मात्रै भनिनँ, पछाडि जुन गोजमुमो पनि आयो त्यो पनि एउटै हो। जस्तो हामीले 40 दिनको बन्द भयो, मजदुरहरू एकदमै उत्पीडित भए, उनीहरू भोकभोकै थिए। त्यति बेलाको अवस्था त झन् आज त कमसेकम रिलिफ बाँडिएको थियो, त्यो त बाँडिएको थिएन। सबै पलायन भएर कहीँ सिक्किमतिर बसे, खानु नपाएर खानाको खोजीमा बाँच्नै गाह्रो परिरहेको थियो। अनि त्यो चाहिँ त्यस्तो एन्टी पिपल एजिटेसन चाहिँ हुनु हुँदैन भन्ने कुरो मात्रै हो। मैले यो आक्षेप सोझै लगाएको होइन जिएनएललाई, तर जिएनएलको जुन जति बेला उनीहरूले त्यो प्रोग्राम्सहरू फ्याँक्यो, जति बेला उनीहरूले त्यो कुराहरू गर्थे, त्यति बेला चाहिँ हामीले काम गर्न मजदुरहरूले पाउँदैन थियो। किन मजदुर दिवसमा हामीले यही सोच्नुपर्छ, जसरी 104 दिनको बन्दमा पनि जो गोजमुमोले गर्यो त्यतिमा पनि त आज पनि हेर्नुहोस्, तपाईँले मलाई नसोधेर यो इन्टरभ्यू एउटा मजदुरले लिए पनि हुन्छ। उनीहरूले जुन घरको भाडा, मेरो गाउँमा एउटा मजदुर छ, एउटा मात्रै होइन 10वटा मजदुर छ, उनीहरूको घरको भाडा रेकर्डिङ भएर थुप्रेर थुप्रेर 3 महिना नतिर्नु पर्दा 2000ले 6000 रुपियाँ हो। तर त्यो 6000 रुपियाँ एक मुष्टमा उनीहरूले तिर्नै सकेको छैन अहिलेसम्म। अनि फेरि त्यसको पछाडि फेरि के भयो भने 104 दिनको पछाडिको जुन प्रतिफल चाहिँ एउटा डिप्रेसनमा गयो कि अहिलेसम्म काम हाम्रो मजदुरहरूको राम्रो भएको छैन। त्यसले गर्दा उनीहरूको कुनै हालले झिनो सास मात्रै लिएर काम गरिरहेछ, बाँचिरहेछ। र यो जीएनएलएफ हो, जीबीसी हो, सबैले पनि जसले यो बन्दको राजनीति गर्छ त्यो चाहिँ हाम्रो एन्टी मजदुर हो भन्नु चाहेको चाहिँ मैले हो, म यो स्पष्टीकरण दिन्छु। तर अरू मैले यो आक्षेप लाउनु खोजेको होइन। र यस्तो बन्द चाहिँ हामी भविष्यमा कहिले पनि गर्न दिँदैनौँ, जुन चाहिँ मजदुरहरू मर्ने, मजदुरहरू भोकै भोकै बस्ने, मजदुरहरूको उत्पीडन हुने, यो खालको एजिटेसन चाहिँ अब फ्युचरमा हुनु हुँदैन। यो मेरो टेक हो।
अर्कोतिर कालेबुङ जिल्ला समिति युवा मोर्चा सचिव अमिर बस्नेतले मई दिवसको 134औं वर्षसम्म पनि गोर्खा मजदुरहरू पिसिनै रहेको बताउँदै हालसम्म सम्बन्धित निकायबाट मजदुरहरूको परिश्रमलाई ध्यानमा दिएर रोज तय नभएको बताएका छन्।
आज मजदुर दिवस है, 134औं मजदुर दिवसको रूपमा आज मई दिवस मनाइरहेको छ। तर 134 वर्ष मजदुरहरूको हक अधिकार हैन पाउनुपर्छ भन्ने जुन व्यवस्था बन्ने हो, त्यो बन्नेको 134 वर्ष पुग्दा पनि म गोर्खा मजदुरहरूको कुरा गर्छु है। हाम्रो समाजमा चाहिँ मजदुरहरू अहिले पनि स्वतन्त्र नभएको जस्तो अवस्था हामी महसुस गर्छौँ। किनभने विभिन्न तरिकाले मजदुरहरू आज पनि पिसिरहेको अवस्था छ। अनि गोर्खा समाजमा त हामी 80% जस्तो त मजदुर छौँ है। अनि 80% मजदुरहरू आज कस्तो प्रकारले घर चलाइरहेको छ, अनि एकापट्टि जसरी मूल्य वृद्धि बढेर गइरहेको छ, तर उहाँहरूको पारिश्रमिक, उहाँहरूको रोजीरोटी कमाई कति हुनुपर्ने भन्ने तय कुनै पनि सम्बन्धित सरकारले गरेको छैन। त्यसले गर्दाखेरि हामी त्यो दोहोरो पीडामा छौँ। एकातिर मूल्य वृद्धि छ, अर्कोतिर रोजहरू हाम्रो तय भएको छैन। अनि हामीले के अरे काम गर्ने मौका पनि नपाएको अवस्थामा छ है। हाम्रो धेरैवटा समस्याहरू छ। दार्जिलिङकै कुरा गऱ्यो भने पनि अब चिया श्रमिकहरू छन् है, धेरैवटा बगानहरूमा श्रमिकहरू छन्, उहाँहरूको पनि जुन इस्युहरू छ त्योहरू पुरा नभइरहेको अवस्था छ होइन, त्यो मागहरू सिलसिलामा रहेको अवस्थामा छ है। अनि जुन प्राइभेट सेक्टरमा पनि जतिजना पनि काम गरिरहेको छ उहाँहरूको मूल्य कति हो होइन, उहाँहरूको पारिश्रमिक कति हो भन्ने त्यो पनि सम्बन्धित निकायले तय नगरेको जस्तो हामी सम्झिन्छौँ। त्यसले गर्दा हामी आजको दिनमा के भन्न चाहन्छौँ भने हामी यस्तो मजदुरहरूको यस्तो सङ्गठन बनाऊँ, अनि मजदुरहरूको सङ्गठन बनाएर चाहिँ मजदुरहरूको जे जे पनि समस्याहरू छ त्यो क्षेत्रीय लेभलमा जिटिएको व्यवस्थाबाट यदि त्यो समस्याहरू समाधान हुन सक्छ भने जिटिएबाट समाधान त्यसलाई सूत्र निकालौँ। जिटिएले गर्न नसक्ने छ भने राज्य सरकार छ, राज्य सरकारमा श्रम विभाग छ, श्रम विभागमा गएर पनि हामी पहल गरौँ र मजदुरहरूले पाउने सहुलियत त्यहाँबाट निकालौँ। अनि राज्य सरकारले पनि सक्दैन, त्यसको दायरा केन्द्र सरकारसम्म छ भने केन्द्र सरकारले मात्रै हाम्रो मजदुरहरूलाई न्याय दिन सक्छ भने त्यो समस्याहरूलाई एकत्रित बनाएर सङ्गठित बनाएर केन्द्र सरकारसम्म पनि गएर चाहिँ हामी मजदुरहरूको सहुलियतलाई चाहिँ उपलब्ध गरौँ भन्ने एउटा क्रान्तिको हिसाबमा, एउटा सङ्गठित भएर एउटा शक्तिको हिसाबमा रूपान्तरण गरेर मजदुरको शक्तिलाई रूपान्तरण गरेर उहाँहरूको सहुलियतहरू चाहिँ खोजेर ल्याउने हामी प्रयास गरौँ भन्ने हामी सन्देश आज मई दिवसको उपलक्ष्यमा दिन चाहन्छौँ।
रन विथ रोशनी फाउन्डेसनले आज मई दिवसको उपलक्ष्यमा कालेबुङदेखि पेदोङसम्मको हाफ म्याराथन दौड प्रतियोगिता सम्पन्न गरेको छ। रन विथ रोशनी फाउन्डेसनले आज मई दिवसको उपलक्ष्यमा कालेबुङदेखि पेदोङसम्मको हाफ म्याराथन दौड प्रतियोगिता सम्पन्न गरेको छ। गत 2015 1 मईदेखि फाउन्डेसनले सुरु गरेको उक्त म्याराथन दौड प्रत्येक वर्ष आजकै दिनमा सम्पन्न गर्दै आइरहेको छ। विशेष फाउन्डेसनले आगामी वर्ष 2019मा मुम्बईमा सम्पन्न हुने अन्तर्राष्ट्रिय म्याराथन दौडको निम्ति धावकहरू चयन गर्ने अनि युवा वर्गलाई कुलतदेखि टाढा राख्ने उद्देश्य लिएर उक्त म्याराथन दौड प्रतियोगिता सम्पन्न गरेको हो। आज सम्पन्न गरिएको हाफ म्याराथन दौड कालेबुङ थाना डाँडादेखि पेदोङ खेल मैदानसम्म कुल 21 किलोमिटरमा युवा अनि युवती दुवै वर्गका धावकहरूलाई लिएर सम्पन्न गरिएको थियो। उक्त दौडमा दार्जिलिङ पहाड लगायत छिमेकी राज्य सिक्किमबाट कुल 84 जना युवा युवती दुवै वर्गका धावकहरूले अंशग्रहण गरेका थिए। यसरी उक्त हाफ म्याराथन दौड प्रतियोगिताबाट युवा वर्गबाट 3 जना अनि युवती वर्गबाट 3 जना गरेर जम्मा 6 जना धावकहरूलाई मुम्बईको निम्ति छनौट गरिन्छ भने यस एक वर्ष अवधि फाउन्डेसनले ती छनौट गरिएका धावकहरूलाई म्याराथनको निम्ति प्रशिक्षण प्रदान पनि गरिन्छ।
नमस्ते, आज हामीले कालिम्पोङ हाफ म्याराथन अर्गनाइज गरिरहेको छौँ रन विथ रोशनी फाउन्डेसनले। अनि कालिम्पोङ हाफ म्याराथनबाट चाहिँ विशेष हामी तिनजना भाइहरू, फर्स्ट सेकेन्ड थर्ड हुने भाइहरू अनि फर्स्ट सेकेन्ड थर्ड हुने बहिनीहरूलाई सेलेक्सन गरेर रन विथ रोशनी टिममा लिन्छौँ। अनि उनीहरूलाई अब आउने जनवरी 2019मा हुने मुम्बई म्याराथनमा लगेर जान्छौँ फाउन्डेसनले नै फन्ड रेजहरू गरेर। अनि यहाँनिर नर्थ बेङ्गाल भनौँ या दार्जिलिङमा भएको कुनै पनि म्याराथनको सर्टिफिकेटले मुम्बई म्याराथन क्वालिफाई हुँदैन। अनि हाम्रो रनर्सहरूले चाहिँ 2012देखि मुम्बईमा गएर एकदमै राम्रो प्रदर्शन गरेकोले गर्दाखेरि चाहिँ मुम्बई म्याराथन अर्गनाइजिङ कमिटी जुन चाहिँ प्रोग्राम इन्टरनेसनल छ, उनीहरूले as a special case run with रोशनीको ब्यानरमा चाहिँ अर्गनाइज गरेको म्याराथनकोबाट चाहिँ 6वटा सर्टिफिकेट चाहिँ हामीलाई एज अ सपोर्ट तिमीहरूको एक्सेप्ट गर्छु भनेर हामीलाई वचन दिनुभएको छ। र 2015देखि हामीले एभ्री इयर फर्स्ट मेमा कालिम्पोङ हाफ म्याराथन अर्गनाइज गर्दैछौँ। अनि यहाँनिर लोकल भाइ बहिनीहरू धेरै टाढो टाढो बस्तीहरू, रिम्बिकहरू भयो, लोलेपालाहरूदेखि कागेहरू भयो है, दार्जिलिङभरिको जति पनि बस्ती, दार्जिलिङ कालिम्पोङको बस्तीहरूबाट थुप्रै भाइ बहिनीहरू आएको छन् है। कतिजना त प्र्याक्टिस पनि नगरिकन आएर यहाँनिर 2 घन्टाभन्दा कम्तीमा कालिम्पोङदेखि पेदोङ एकदमै कठिन छ है, बाटो एकदमै उकालो, र पनि उनीहरू 2 घन्टाभन्दा कम्तीमा नै गरिरहेको छन् है, रनर्सहरू आइरहेको छ। अनि बाहिरबाट पनि थुप्रै रनर्सहरू आएको छ, केरला कलकत्ताहरूबाट भयो है। अनि उनीहरू पनि अब के भन्छ आउँदैछ, उनीहरूलाई तिन घन्टाको चाहिँ कट अफ टाइम छ, 3 घन्टाभित्र आउनु सक्नेहरूलाई चाहिँ हामी फिनिसिङ मेडल र फिनिसिङ सर्टिफिकेट दिन्छौँ। अनि यहाँबाट अब मेन अब हामीले यहाँबाट सेलेक्सन भएर टिममा आएपछि चाहिँ अब हामी अल ओभर इन्डियामा जुनै पनि म्याराथन गर्नु जाँदाखेरि चाहिँ हामी टी सर्ट लगाएको हुन्छौँ विथ अ स्लोगन है, we are Gorkhas proud to be Indian. अनि हाम्रो मेन उद्देश्य चाहिँ अब हाम्रो गोर्खा रनर्सहरूलाई चाहिँ ओलम्पिकसम्म पुर्याउने हाम्रो भिजन छ, उद्देश्य छ। किनभने स्पोर्ट्स पर्सनहरूले धेरै नै मिडियाको अगाडि आएर बोल्ने मौका पाउँछन् है। त्यस मेन के भन्छ उद्देश्य चाहिँ के हो भन्दाखेरि चाहिँ अब हामीले चाहिँ we are Gorkhas proud to be Indian भन्ने म्यासेज चाहिँ थ्रु स्पोर्ट्स चाहिँ अल ओभर इन्डिया, अब अल ओभर इन्डिया मात्र नभएर इन्टरनेसनली चाहिँ स्प्रेड गर्न सक्ने चाहिँ अब हाम्रो भिजन छ, त्यसको लागि नै काम गरिरहेको छौँ।
आज सम्पन्न गरिएको दौडमा युवा वर्गबाट कालेबुङ लाभा निवासी विकास भुजेल प्रथम, कागे मारिया बस्ती निवासी राफेल थापा दोस्रो अनि दार्जिलिङ निवासी जोसेफ छेत्री तेस्रो स्थानमा आएका थिए भने उसरी नै युवती वर्गबाट लाभा निवासी सबिना राई प्रथम, दार्जिलिङ निवासी छिरिङ लमु भोटिया दोस्रो अनि दार्जिलिङ निवासी रक्षदा थापा तेस्रो बनेकी छन्। यता फाउन्डेसनको पक्षबाट आजका विजेताहरूलाई सम्मान जनाइएको थियो।
खेल मैदानभित्र प्रवेश गरिसकेको छ र सबै सबै महानुभावहरूले उहाँलाई तालीको गडगडाटको साथमा उहाँलाई स्वागत गरिदिनु भनी हामी यहाँबाट अनुरोध टक्राउँछौँ। र पहिलो धावक उहाँले फिनिसिङ गेट टच गरिसक्नु भएको छ र उहाँ पहिलो धावक र ग्राउन्डभित्र फिनिसिङ गेटतर्फ उहाँ पनि लम्किसक्नु भएको छ। उहाँलाई पनि मुरी मुरी बधाई टक्राउँछौँ। यसरी पहिलो अनि दोस्रो धावक लाग्नु भएको छ र उहाँलाई पनि हामी सबै सबै आज उपस्थित उहाँलाई मुरी मुरी बधाई। पहिलो यो कालिम्पोङ हाफ म्याराथनको पहिलो महिला धावकले फिनिसिङ गेटमा उहाँ आइपुग्नै आँट्नु भएको छ र उहाँलाई सबै सबैले तालीको गडगडाटको साथमा उहाँलाई स्वागत एवं म्याराथन दौडलाई सफलतापूर्वक पुरा गर्नुभएकोमा हामी बधाई टक्राउँछौँ। She is the second female runner of Kalimpong Half Marathon. A huge round of applause. र रन विथ रोशनी फाउन्डेसनको यो टी सर्ट पनि उहाँलाई प्रदान गरिरहेको छ र विकास भुजेल। अब पहिलो फर्स्ट फिमेल रनरलाई पनि सर्के मिस्टर राफेल थापा उहाँलाई यो मेडल सँगसँगै यो सर्टिफिकेट पनि उहाँले प्रदान गर्नुहुनेछ। र सेकेन्ड रनर हुनुहुन्छ कागेबाट। म विशेष हामी डुकछिरिङ सर अनि मेरो तर्फबाट उहाँलाई विशेष आन्तरिक हृदयबाट हुनुहुन्छ, उहाँलाई पनि हामी
है। मेरो नाम छिरिङ लमो भुटिया है, म दार्जिलिङबाट। अनि हामी चाहिँ एउटा दार्जिलिङ हिल रनर्स क्लबको है। आज म यो रोशनी फाउन्डेसनमा मैले अब यो पार्टिसिपेट गरेको योसँग दोस्रो पल्ट हो है। आज म अब यति साह्रो आजको यो म्याराथनमा चाहिँ एकदमै साह्रो छ, किनभने यो चाहिँ ओपन हो है। यस्तो ओपनमा पनि मैले मेरो छोरीहरू जस्तोसँग मैले आज है दौडेर सेकेन्ड पोजिसन हासिल गरेँ है। यसमा मलाई एकदमै गर्व लाग्छ, मलाई एकदमै प्राउड फिल हुन्छ, किनभने म त एउटा म्यारिड हो है, 40+ पुगिसकेको। मेरो दुईवटा नानी छ, एउटा छोरी छ अनि एउटा छोरा। छोरी क्लास 12 ISC सक्यो, छोरा क्लास 8 पढ्दैछ है। तर अहिले चाहिँ अब मैले चाहिँ किन चाहिँ यसरी हामी कुद्छ भन्दाखेरि चाहिँ अब हामीले आजकल अहिलेको नानीहरू एकदमै उनीहरू इन्डोर गेममा मात्रै हुन्छ, मोबाइल, टिभी, ल्यापटप है, उनीहरूले गेम्सहरूमा मात्रै, उनीहरू आउट उयसमा त एकदमै छैन उनीहरूको। अन्त त्यो नानीहरूलाई चाहिँ मैले के इन्सपायर गर्नुको लागि है, आज अब म यस्तो 42 एज पुगेको एउटा आमा पनि मैले है यस्तो ओपन म्याराथनमा म सेकेन्ड हुनु एकदमै सेकेन्ड आइपुगेँ होइन। तर यसमा चाहिँ अब म अहिलेको नानीहरूलाई, युवा पिँढीहरूलाई चाहिँ त्यही भन्छु कि एकदमै उनीहरूले पनि यो गेम्सपट्टि चाहिँ उनीहरूले पनि एकदम इन्ट्रेस्ट गरोस्, चासो लियोस् है। अब म त हुन त अब यो भर्खर यो म्याराथन स्टार्ट गरेको 2016देखि, अन्त मैले अहिलेसम्म पोडियम फिनिस गरेको चाहिँ एकदम लद्दाखमा सेकेन्ड भएँ, क्यालकाटामा अस्ति फेब्रुअरीमा सचिन तेन्दुलकरकोबाट मैले मेडलहरू है, सर्टिफिकेटहरू पाएँ होइन। यसरी नै अब अझै चाहना हुँदै जाँदो रहेछ मान्छेलाई है। अब अझै अहिले मैले यति गरेपछि अझै म फर्स्ट आउँछु, फर्स्ट आउँछु भन्ने मात्रै हुँदो रहेछ होइन। र अहिले चाहिँ अब मेरो चाहिँ त्यति हो। अब एउटा हाउसवाइफहरू पनि त्यसरी नै त्यसै चाहिँ नबसोस्, किनभने अब एउटा हुँदो रहेछ क्या। म त अब लेट 40मा स्टार्ट गरेँ है, र पनि अब मैले आफ्नो फ्यामिली पनि मेन्टेन गर्छु, म आफै पनि प्लस यहाँ बिहान मर्निङ वक जान्छु, रनिङ प्र्याक्टिस गर्छु है। हाम्रो हाउसवाइफहरूले पनि गर्नु सक्छ, उहाँहरूले पनि एकदम अगाडि आएर है। अब सबैभन्दा ठुलो हेल्थ हो, हेल्थ is wealth है। अब यो रनिङमा चाहिँ एकदमै राम्रो हुन्छ, फिट हुन्छ। अब सबै मान्छेलाई डिप्रेसनदेखि लिएर अब कतिवटा कुरा है, त्योदेखि पनि एकदम छुटकारा भएर जान्छ है। मलाई चाहिँ अब त्यस्तो लाग्छ है। हुन्छ।
मेरो नाम प्रिमुस भोटिया, म सिंहमारी निवासी हुँ। मेरो उमेर 56 वर्ष पुगेको छ, प्लस मेरो टाइमिङ 2 घन्टा 4 मिनट हुन्छ। सधैँ अरू दिनभन्दा यो ढिलो छ र पनि म आफू आज सन्तुष्ट नै छु, खुसी छु। किनभने अब एउटा म जस्तो बुढोले आज कुद्नु पाउँदाखेरि यसरी रोशनी बहिनीलाई पनि धन्यवाद। साथै मेरो धेरै साथीहरू छ है, फेलोसिपहरू, कति फ्यामिली, जसलाई पनि होस् मलाई आज जुन यो बाटोमा ल्याएको छ उनीहरू सबैलाई धन्यवाद छ। माथिबाट भगवान् त छँदैछ जहिले पनि। र मैले आज कुदेको कारण चाहिँ के हो भनेदेखि अब कुनै प्राइज पाउनु होइन, म प्राइज पाउँदिनँ पनि है, म त्यो बुढो भइसकेको मान्छे। तर अब कुद्दाखेरि चाहिँ के भने मलाई चाहिँ प्राइज पाएको चाहिँ के जस्तो लाग्छ भने आज म कुलतदेखि टाढो छु, किनभने म एउटा रिकभरी एडिक्ट हो है। मैले 36 वर्ष नराम्रो लतमा लागेर आज छोडेको 4.5 वर्ष मात्रै हुन्छ। Thanks to the Kripa also है, यो रिहेबिलिटेसन सेन्टर, त्यहाँ बसेर म निस्केर अहिले धेरै नै कुदिसकेँ। क्यालकाटा, दिल्ली, भुटानहरू कुदिसकेँ। क्यालकाटामा त सानो भए पनि प्राइज पनि पाएँ है, र धेरै खुसी छु क्या। अन्त आज म यो कुदेको कारण चाहिँ के भने मेरो न्यू जेनेरेसन आउने भाइहरूलाई, सानो सानोहरूलाई के भन्नु चाहन्छु भने नि, अब यो नराम्रो चिज खाएर चाहिँ केही नपाउने रहेछ। आज म यहाँनिर छु, साक्षात् एउटा के भन्नु अब एउटा होइन इक्जाम्पलको लागि मै छु। मैले 36 वर्ष खाएँ, मैले के पाएर? हुन त मजा त थियो, तर क्षणिकभरको मजा मात्रै थियो। त्यो मजाले गर्दाखेरि के भयो भने मेरो अपर्च्युनिटी मिस गरेँ, मैले आफ्नो हेल्थ बिगारेँ, मेरो रिलेसनसिप बिगारेँ, फ्यामिलीलाई दुःख दिएँ, प्लस समाजलाई पनि बिगार्दै थियो रहेछु क्या। मलाई आज थाहा हुँदैछ। र आज म यो कुदेको कारण चाहिँ त्यो म्यासेज नानीहरूलाई भन्छु कि तिमीहरू नखाऊ, किनभने तिमीहरूको समय छ। आज मैले ढिलो रियलाइज गरेँ, ढिलै भए पनि रियलाइज गरेँ। भगवान्लाई धन्यवाद छ, साथीभाइलाई धन्यवाद छ, ढिलै भए पनि म आएँ। आज म त्यही भन्नुको लागि चाहिँ तपाईँहरूको सामुन्ने कुद्दैछु क्या है।
यता दौडको आरम्भ शान्ति मोतेको बाहुलीबाट हरियो झण्डा देखाएर सुरु गरिएको थियो। यता आजको उक्त कार्यक्रममा मुख्य अतिथिको रूपमा कालेबुङ विधायक सरिता राई पनि उपस्थित रहेकी थिइन्।
फ्रम पेदोङ डिग्री कलेज, उहाँलाई धेरै धेरै मुरी मुरी बधाई। अनि यहाँबाट हामी सबैले एउटा लेसन, एउटा मोरल सिकेको यो दौड पुरा गर्नुभयो। उहाँलाई यो सर्टिफिकेट, मेडल अनि यो टी सर्ट
अनि आज जुन चाहिँ अब हाम्रो भाइ बहिनीहरू टाढो टाढोबाट आएर पार्टिसिपेटहरू गरेको देख्दा है, कालिम्पोङदेखि पेदोङसम्म जति पनि गाउँको समाजहरू छ, एसोसिएसनहरूले सपोर्ट गरेको देख्दा एकदमै खुसी लागिरहेको छ है। तपाईँहरू धेरै धेरैलाई धन्यवाद। अनि जति
प्रत्येक वर्ष झैँ यस वर्ष पनि हुकेर्सले सहरका असहायहरूको सेवा गर्दै मई दिवस पालन गरेको छ। मानव सेवालाई विशेष महत्त्व दिएर विविध क्षेत्रहरूमा रहिआएका असहायहरूलाई हालसम्म धेरै कार्यहरूद्वारा सेवा पुर्याउँदै आइरहेका कालेबुङका एक सामाजिक संस्था हुकेर्सले यस वर्षको अन्तर्राष्ट्रिय मई दिवस पनि यता सहरका असहायहरूको सेवा गरेर पालन गरेको छ। प्रत्येक वर्ष यसरी नै मई दिवस पालन गर्दै आइरहेको संस्थाले यस वर्षको 134औं अन्तर्राष्ट्रिय मई दिवस पनि सहरका असहायहरूको सेवा गरेर पालन गरेको हो। यहाँको थानाडाँडा अवस्थित त्रिकोण पार्कमा संस्थाका सदस्यहरूले सहरमा रहिआएका असहायहरूलाई नुहाइदिएर, कपाल काटिदिएर साथै सफा लुगाहरू लगाइदिँदै सेवा पुर्याइएको छ। यसभन्दा अघि पनि हुकेर्सले लगातार रूपमा नै यस्ता उल्लेखनीय समाज सरोकारका कार्यहरू गरिरहेका नै छन्। यसरी असहायहरूको सेवा गर्नुको पछि हुकेर्सको आफ्नो धारणा नै मानव सेवा रहेको हुकेर्सका संयोजक सोनाम छोम्बे भोटियाले बताएका छन्।
यो चाहिँ एउटा स्पेसल डे हो, लेबर डे। अब यो लेबर डेको दिनमा चाहिँ हामीले कालिम्पोङ मात्रै नभएर हाम्रो समस्त जति पनि ब्रान्चहरू छ त्यहाँ पनि हामीले आज आफ्नो आफ्नो तरिकाले काम गरिरहेछ। र म के भन्न चाहन्छु भने समाजमा यस्तो असहायकहरू पनि छ कि उहाँहरूलाई कसैले हेर्नेहरू छैन र हामी हुकेसले चाहन्छौँ कि हामी सधैँ नै उनीहरूको सेवा गर्नु पाऊँ, त्यसमै खुसी लाग्छ है। र आज मे डेको उपलक्ष्यमा सबै समस्त पहाडवासीहरूलाई म शुभकामना दिन चाहन्छु। धन्यवाद।
अनि अन्य अरू के के गर्नुहुन्छ यो असहायको निम्ति?
हुकेसले त हामीले अब धेरै कामहरू गर्छौँ। हामी असहायकहरूलाई मात्रै हेर्दैनौँ र साथै हामीले समाजमा घटिरहेको घटनाहरूलाई पनि हामी एकदमै याद गर्छौँ र न्यू जेनेरेसन जुन चाहिँ अहिलेको भाइ बहिनीहरूलाई हामी चाहिँ जति सक्दो चाहिँ उहाँहरूलाई पनि हामी यो सेवा भन्ने भावना चाहिँ उहाँभित्र चाहिँ हाल्न चाहन्छौँ। किनभने हाम्रो 80% चाहिँ युवाहरू छन्, जो चाहिँ युवा युवतीहरू छन्, जो कलेज छ, स्टुडेन्ट छ होइन, र 20% मात्रै हामी अलिकति एजेडहरू छौँ। तर म्याक्सिमममा हामीले अब समाजमा चाहिँ नानीहरूले चाहिँ केही समाजमा केही सिकोस् भन्न चाहिँ चाहन्छौँ।
मई दिवसलाई केन्द्र गरेर कालेबुङ जिल्ला अन्तर्गत रहेका साई सेवा समितिहरूद्वारा आज कालेबुङदेखि चित्रेसम्मको बाटो सफाई अभियान कार्यक्रम सम्पन्न गरेको छ। कालेबुङ जिल्ला अन्तर्गत विभिन्न साई सेवा समितिको तत्वावधानमा आज कालेबुङदेखि चित्रेसम्मको बाटो सफाई अभियान सम्पन्न भएको छ। मई दिवसलाई केन्द्र गरेर समितिले प्रत्येक वर्ष यसरी विविध ठाउँहरूमा सफाई अभियान गर्दै आइरहेको छ। उक्त कार्यक्रमलाई अग्रसर गराउँदै जिल्लाको 15वटा समितिहरूको संयुक्त आयोजनामा उक्त सफाई अभियान सम्पन्न गरिएको हो। यसभन्दा अघि समितिको तर्फबाट यस्ता सफाई अभियान लगायत समाज सरोकारका विविध कार्यहरू गरिँदै आइरहेको छ भने हालै कालेबुङदेखि चित्रेसम्मको बाटोलाई विशेष ध्यान दिएर पुरिएका नालीहरूको सफाई गरी नाली व्यवस्थालाई सठिक रूप दिने पहलमा आज सफाई अभियान चलाइएको देखियो। यता बर्खा लागे तापनि हालसम्म अव्यवस्थित ढङ्गमा रहेको नालीको कारण बर्खाको सम्पूर्ण पानी मूल बाटोमा बग्ने गर्छ, जसले गर्दा बाटो भत्किने साथै यातायात व्यवस्थामाथि धेरै समस्याहरू उत्पन्न हुन्छ भने यसै विषयलाई ध्यानमा राखेर समितिले उक्त अभियान चलाइएको हो भनी टिस्टा राजमार्ग साई सेवा समिति संयोजक विक्रम छेत्रीले बताएका छन्।
यो चाहिँ हाम्रो श्री सत्य साई सङ्गठन, सत्य साई सङ्गठनको यो हाम्रो दार्जिलिङ नर्थले पहिला गर्थ्यो भनेदेखि अहिले हाम्रो हालैमा कालिम्पोङ डिस्ट्रिक्ट भएको छ र कालिम्पोङ डिस्ट्रिक्ट श्री सत्य साई सङ्गठनद्वारा चाहिँ गरेको हो। अन्त यो चाहिँ हाम्रो 2-2 किलोमिटर गरेर हामी कालिम्पोङदेखि चित्रेसम्म हामीले सफाइ गर्छौँ। किनभने यो जुन चाहिँ ड्रेनहरू ब्लकेज भएर कति जग्गा पहिरो जाने काम गर्छ, बाटोहरू भत्किने काम गर्छ, त्यसको लागि गरेको हो। अनि यो चाहिँ अहिले हामी यहाँ चित्रेसम्म चाहिँ श्री सत्य साई सङ्गठन टिस्टा राजमार्गद्वारा गरिँदैछ सफाइ अभियान।
यो सफाई अभियान तपाईँहरूले कहिलेदेखि सुरु गर्नुभएको र कहिलेसम्म गर्नुहुन्छ?
यो चाहिँ हाम्रो प्रत्येक मे महिनाको 1 तारिक, यो हाम्रो मोटामोटी 2001देखिको स्टार्ट भएको। यो विशेष गरी यो राष्ट्रमार्गमा चाहिँ हामीले दार्जिलिङले चाहिँ मोटामोटी 2001देखि स्टार्ट गर्यो, त्यहाँदेखि दार्जिलिङदेखि यता कालिम्पोङ उयो भएपछि चाहिँ हामीले यो साल प्रथमपल्ट गरिँदैछ। अब यो चाहिँ युगयुगसम्म चल्छ हाम्रो यो चाहिँ सङ्गठनद्वारा चाहिँ।
आज कहाँसम्म गरिन्छ?
आज हामी कालिम्पोङदेखि तल चित्रेसम्म गरिन्छ, आफ्नो आफ्नो समितिले आफ्नो आफ्नो दुई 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 किलोमिटर गरेर गर्दैछ।
यसरी आज सम्पन्न गरेको सफाई अभियानमा कालेबुङ सहरदेखि चित्रेसम्मको बाटो एवं नाली सफाई गरिएको थियो भने उक्त कार्य जिल्ला अन्तर्गत रहेका 15वटा समितिहरूमा प्रत्येक समितिलाई 1 किलोमिटर गरी ठेकाको रूपमा जिम्मेवारी प्रदान गरिएको लोले साई सेवा समितिका संयोजक आनन्द सुब्बाले जानकारी गराएका छन्।
हजुर, हाम्रो समिति चाहिँ सेवा चाहिँ हामीले चाहिँ तल रवि झोडा जुन चाहिँ चित्रेको छ त्यहाँदेखि चाहिँ हामीले माथि 11 यो मतलब 11 किलोमिटरसम्मको हामीले गर्नुपर्ने र कतिवटा समितिलाई एउटै समितिलाई 1 किलोमिटर पनि हामीलाई गर्नुपर्ने अब सेवा छ है। र कतिवटा समितिलाई चाहिँ दुई दुईवटा समितिलाई 1 किलोमिटर गरेर पनि गरिएको छ। र अब जम्मा चाहिँ हाम्रो 15वटा कालेबुङ डिस्ट्रिक्टमा चाहिँ 15वटा समिति छ।
जम्मा कतिवटा समितिहरू? Kalimpong lifestyle shopping festival national expo 2018 mega trade fair आजबाट यहाँको टाउन हल परिसरमा आरम्भ भएको छ। Kalimpong lifestyle shopping festival national expo 2018 mega trade fair आजबाट यहाँको टाउन हल परिसरमा आरम्भ भएको छ। विशेष कालेबुङको जीवनशैलीलाई ध्यानमा राखेर 2011 सालदेखि विभिन्न प्रकारका घरेलु तथा आवश्यकीय चिजबिजहरू लिएर एक्सपो नामक सपिङ फेस्टिभल चलिरहेको छ भने यस वर्ष पनि विभिन्न प्रकारका हस्तशिल्प सामग्री तथा अन्य घरेलु चिजबिज लिएर एक्सपो 2018 महोत्सव आजबाट आरम्भ भएको हो। यहाँको टाउन हल परिसरमा आरम्भ भएको उक्त मेला एक महिनासम्म चल्नेछ भने उक्त मेलामा 500 प्रकारका सरसामग्रीहरू राखिएको थियो, जसमा दिल्ली, मुम्बई, हरियाणा लगायत 12वटा राज्यहरूका प्रसिद्ध सरसामग्रीहरूको स्टलहरू राखिएको थियो।
राज्य से आया हुआ है, जिसमें यूपी, बिहार, बंगाल, मध्य प्रदेश, मुंबई, दिल्ली, राजस्थान, इस तरह से 12 राज्य का लोग आके अपना अपना स्टॉल लगाया है। आपके देश में कहाँ पे क्या बन रहा है वो इस एक्सपो के माध्यम से आपको पता लगेगा कि ये चीज़ कहाँ का बना हुआ है, ये चीज़ कहाँ का बना हुआ है। जैसे कि कालिम्पोंग में क्या चीज़ बनता है, ये जब तक आप दूसरे प्रदेश में नहीं जाएंगे उनको मालूम नहीं पड़ेगा। इसी तरह से यहाँ पे 10-12 राज्य को मिला के हम लोगों ने एक्सपो एग्जीबिशन लगाया है। और यहाँ के जो जनता है उनसे रिक्वेस्ट है कि वो एक बार आके देखे कि आपके मतलब का क्या क्या आइटम है। पर्दा है, टॉवेल है, हैंडीक्राफ्ट है, कंज्यूमर है, सभी घर में यूज करने वाला आइटम है जो आप आके आराम से खरीदारी कर सकते हैं और यहाँ पे मिलने वाला छूट का भी लाभ उठा सकते हैं।
पिछले बार से इस बार नया आइटम क्या है?
पिछली बार से इस बार भी नया आइटम आया है, उसमें संशोधन किया गया है। जब आप आएंगे देखेंगे तो आपको समझ में आ जाएगा कि क्या क्या नया आइटम है, क्योंकि हम लोग इतना कैसे बताएं क्या क्या। ज़रूर इसमें जो है कि जब आप विजिट करेंगे तो आपको समझ में हाँ ये नया आया है।
आजबाट आरम्भ भएको फेस्टिभलको उद्घाटन 1 नम्बर वार्ड नगर पार्षद कुणाल प्रधानको बाहुलीबाट रिबन काटेर गरिएको थियो। उक्त उद्घाटन कार्यक्रममा पूर्व सभासद एवं नारी मोर्चा कालेबुङ जिल्ला प्रभारी कल्पना तामाङ लगायत अन्य अन्य नगर पार्षदहरूको उपस्थिति रहेको थियो। यता उक्त फेस्टिभल गरिनुको औचित्यबारे मेला प्रबन्धक सबीर अहमदले जानकारी गराएका छन्।
ये एक्सपो आपका लगातार एक महीना तक चलने वाला है। कालिम्पोंग वासियों से एक बार फिर रिक्वेस्ट है कि आप लोग आके इस एक्सपो में जो 500 तक प्रोडक्ट लगा के डिस्प्ले किया गया है बिक्री के लिए, तो आप अपने लाइफ स्टाइल का शॉपिंग कर सकते हैं। इसमें 500 प्रोडक्ट डिस्प्ले किया गया है जो आप लोगों के लिए नया नया item, handloom, handicraft, others item 500 product को यहाँ पे लगाया गया है। तो 7 बरस से लगातार ये एक्सपो मेला टाउन हॉल कालिम्पोंग में लगता आ रहा है। यहाँ के कालिम्पोंग वासियों की सपोर्ट से हम लोग हर बार लगाने के लिए कालिम्पोंग विजिट करते हैं और हम चाहते हैं कि आप एक बार ज़रूर विजिट करें। यही मेरा रिक्वेस्ट है पूरे कालिम्पोंग वासियों से कि आप एक बार ज़रूर आए। धन्यवाद।
हिजो गोरामुमो प्रवक्ता निरज जिम्बाले एक पत्रकार सम्मेलन मार्फत 3 सूत्रीय माग गर्दै सडकमा आन्दोलन गरिनुपर्ने विषयमाथि दिएको बयानको पूर्ण विरोध गर्दै गोर्खा जनमुक्ति नारी मोर्चा कालेबुङ जिल्ला प्रभारी एवं पूर्व सभासद कल्पना तामाङले आन्दोलनको कारण जनता थाकिसकेको अनि यस्ता आन्दोलनहरू फेरि फेरि गरिनु नहुने बताएकी छन्।
निरज जिम्बाज्यूले जुन प्रकारले आज पेपरमा दिनुभएको रहेछ र तीन सूत्र माग गर्दै सडकमा आन्दोलन गर्नुपर्छ भन्ने जुन प्रकारले पेपरमा देख्नु पायौँ है, त्यसले गर्दा एकदम अचम्मै लाग्यो मलाई। किनकि हामी आन्दोलन गर्दा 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 हामी गोर्खाहरू थाकिसकेको छौँ। कति आन्दोलन गर्ने, जनता साधारण जनतालाई कति दिन सडकमा ओर्लाउने? हामी 105 दिन हामी सडकमा ओर्लाएर हामी थाकिसक्यौँ। त्योभन्दा अगाडि आन्दोलन गर्दै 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 लगेर यहाँसम्म पुगेसम्म अझैसम्म हाम्रो माग पुरा भएको छैन। तर आज फेरि उहाँले भन्नुहुँदैछ कि आन्दोलन गर्नुपर्छ, आन्दोलनमा निक्लिनुपर्छ भन्ने गर्दैछ। यस्तो खालको आन्दोलन हामी गर्ने छैनौँ, किनकि आज जुन प्रकारको हाम्रो पहाडमा शान्ति छ, जुन शान्तिले आज हाम्रो विकास पनि भइरहेको छ र विकाससँग मान्छेहरू पनि खुसी भइरहेको छ अहिले। र जति पनि बेकारी समस्याको समाधानको लागि अहिले जुन प्रकारले विनय तामाङज्यू चेयरम्यान जसले उहाँले गर्नुहुँदैछ, अहिले भट्टाभट्टी उहाँले कतिवटा स्कुलको टिचरहरू पनि नछुट्याइ भाइ भतिजा गरेको छैन। यसमा भाइ भतिजा नगरी गोरामुमोको होस्, टिएमसीको होस्, क्रामापाको होस्, गोजामुमोको होस्, कसलाई पनि एकअर्कामा नछुट्याइ उहाँले सबैलाई पनि टिचरमा एपोइन्टमेन्ट दिइसकेको छ। तपाईँहरूलाई थाहै भएको कुरो हो। र उहाँले जुन कुरोहरू भन्दैछ यसमा हामी जनता अन्यलमा पर्नु हुँदैन। र जुन प्रकारले आन्दोलन अहिले भन्दैछ, गान्धीवादी आन्दोलन गरेर हामीले आन्दोलन गऱ्यौँ नि, गान्धीवादी आन्दोलन भनेर अगाडि निक्लेको। र जुन प्रकारले हाम्रो निरज जिम्बाज्यूले पहिला जेएनएलएफको टाइममा 28 महिना जुन हिंसामत आन्दोलन गरेर कति शहीद भए भन्नुहोस् त, कति 1200 शहीद भए। अहिले उहाँहरूको घरमा कतिको हस्बेन्ड छैन, कतिको छोराछोरी छैन, छोराहरू छैन, र उसको घरमा के भइरहेछ त्यो सोचेको छ। त्यसै कारणले गर्दा हामी आन्दोलन गर्न चाहँदैनौँ अहिले। जुन सिक्स सेड्युलको मुद्दा लु बङ्गालबाट छिर्यो अरे, सेन्ट्रलमा गएको छ, के आन्दोलन गर्नुपर्छ? टेबलमा बसेर गर्नु सक्छ नि त नेताले। अब जनतालाई बेसी साधारण जनतालाई दुःख नदियोस्, सडकमा उतार्ने काम छैन। किनभने गर्छ भने नेतृत्वहरू माथि टप लाइनमा गएर टेबलमा बसेर सरकारसँग बात गरेर यहाँ हाम्रो के के डिमान्डहरू छ ल्याउनु सक्नुपर्छ। अब हामी साधारण जनता पहिलाको जस्तो हामी लाटा छैनौँ, सबले बुझिसकेको छौँ र हामी सडकमा उत्रिने छैनौँ। र सबै दिदीबहिनी दाजुभाइ, बस्तीमा खेती किसान गर्ने दाजुभाइ जति पनि स्कुलहरूलाई डिस्टर्ब नहोस्, कसैलाई पनि डिस्टर्ब नहोस्। आज हामीले धेरै शान्ति भएको छ र विकास पनि सँगसँगै भइरहेको छ। 6 महिनामा धेरै विकास भएको छ, तपाईँहरूलाई पनि थाहा छ। र जुन प्रकारको आन्दोलन भन्ने कुरा त हामी तर्सिँदैछौँ र पहाडमा हामी शान्ति राख्न चाहन्छौँ।
गोर्खा जनमुक्ति मोर्चा पार्टी कार्यालयमा हिजो विद्यार्थी मोर्चा कालेबुङ महाविद्यालयको नयाँ कमिटी गठन गरिएको थियो।
गोजामुमो कालेबुङ महाविद्यालय विद्यार्थी मोर्चा कमिटी हिजो गठन भएको छ। यहाँको पार्टी कार्यालयमा गोजामुमो कालेबुङ जिल्ला विद्यार्थी मोर्चाको एउटा विशेष बैठकपछि उक्त विद्यार्थी मोर्चा कमिटी गठन भएको हो। यस बैठकमा विशेष गरी विद्यार्थी मोर्चा कालेबुङ जिल्ला समिति अध्यक्ष दिपेन छेत्री, महासचिव रामप्रसाद रोका, उपाध्यक्ष विकास शर्मा, कोषाध्यक्ष राजेश बसुर आदिको उपस्थिति रहेको थियो। हिजो गठन भएको गोजामुमो कालेबुङ महाविद्यालय विद्यार्थी मोर्चा कमिटीमा अध्यक्ष प्रवीण छेत्री, उपाध्यक्ष रोहित तामाङ, जिग्मी भुटिया, महासचिव गौरव तामाङ, सहसचिव द्वय दिवस छेत्री, सुनैना छेत्री, साङ्गठनिक सचिव दिलोन राई, खेलकुद सचिव अर्पण विश्वकर्मा, कल्चरल सचिव कमल राई, कोषाध्यक्ष लुब्देल लेप्चा, सहकोषाध्यक्ष सोनाम डोक्पा लगायत 20 जना कार्यकारिणी सदस्यहरूलाई चयन गरिएको छ। यस कमिटीलाई देखरेख गर्न चिफ कोअर्डिनेटर बादल सिलवाल अनि दिपेश प्रधानलाई चयन गरिएको छ।
मिडल बङबस्तीको सामाजिक संस्था नयाँ परिवारद्वारा आज विविध कार्यक्रमका साथ आफ्नो संस्था भवन उद्घाटन समारोह सम्पन्न गरिएको छ।
2015 सालमा क्षेत्रको सजग व्यक्तिहरूको पहलमा एकता साथै प्रगति गर्ने उद्देश्यले स्थापित यहाँको मिडल बमबस्ती 16 नम्बर वार्ड सामाजिक संस्था नयाँ परिवारको आयोजनामा आज आफ्नो संस्था घरको उद्घाटन गरेको छ। क्षेत्रका मानिसहरू तथा समाजसेवी ज्योति कार्की, पूर्व वार्ड पार्षद वरुण भुजेलको सहयोगमा भवनको निर्माण गरिएको थियो भने आज समाजसेवी ज्योति कार्की, माला छेत्री, सविता भुजेलको बाहुलीबाट रिबन काटी सो भवनको उद्घाटन गरिएको हो। कार्यक्रममा शहीद वरुण भुजेलको स्मरणमा 1 मिनट मौन धारण गरिएको थियो। आजको कार्यक्रमका सभापतित्व आनन्द गजमेरले गरेका थिए भने मुख्य अतिथिका रूपमा समाजसेवी ज्योति कार्की उपस्थित रहेकी थिइन्। माला छेत्री, सविता भुजेल आदि अतिथिका रूपमा उपस्थित रहेका थिए। कार्यक्रममा नयाँ परिवारलाई भवन निर्माणको निम्ति जमिनदाता स्वर्गीय भीमजे स्यान्डोका छोरी माला छेत्री तथा संस्थालाई सहुलियतको निम्ति पहल गरिदिने ज्योति कार्कीलाई नयाँ परिवारको पक्षबाट दोसला ओढाई सम्वर्धना जनाइएको थियो। उक्त अवसरमा 16 नम्बर वार्डका पूर्व पार्षद स्वर्गीय वरुण भुजेलले संस्थाप्रति गरेको सहयोगको कदर गर्दै उनको नाममा श्रद्धाञ्जली पत्र पनि प्रदान गरिएको थियो। उक्त अवसरमा संस्थाका कलाकारहरूद्वारा मादले गीत, नृत्य आदि पनि प्रस्तुत गरिएको थियो। संस्थाका सचिव अभिषेक छेत्रीद्वारा संस्थाको प्रतिवेदन पेश गरिएको थियो भने सहयोग गर्नेहरूलाई धन्यवाद ज्ञापन पनि गरिएको थियो। यस कार्यक्रमबारे संस्थाका सहसचिव सुरज रसाइलीले थप जानकारी गराएका छन्।
यो नयाँ समाज खोलेको कारण चाहिँ के हो भनेदेखि एकता अनि अनुशासनको लागि हामीले यस समाजलाई जोड दिएको हो। किनभने चारै दिशामा एउटा समाज सबैको थियो, तर हाम्रो यो जुन भेगमा चाहिँ हाम्रो समाज भन्ने थिएन। त्यसले गर्दाखेरि नानीहरूलाई प्रोत्साहन दिनको निम्ति अनि पढाइ क्षेत्र या हरेक कुरा खेलकुद हरेक कुरोको लागि चाहिँ हामीले यस समाजलाई अघि लाएर हामीले काम गरिरहेका छौँ।
हजुर, कहिले स्थापना भएको थियो?
यो स्थापना भएको तपाईँको मेन रेजिस्ट्रेसन आएको हाम्रो 7/6/15मा।
के काम गर्छ समाजले अब?
समाजले चाहिँ कस्तो छ भनेदेखि हरेक सुख दुःखको कार्यमा र कतिवटा बजारतिर सांस्कृतिक कार्यक्रमहरू हुन्छ त्यसमा, अनि यो हामीले कतिवटा यो खोला नाला बाटाघाटाहरूको पनि यसरी सरसफाइ बनावट गरिरहेको छौँ। कतिवटा त्यस्तै जग्गामा कति हिँड्ने बाटोमा असुविस्ता हुन्छ, त्यसलाई पुलहरू हालेर हामीले यो समाजद्वारा गरिरहेको छौँ। यो तपाईँको यस्तो छ, अलरेडी हाम्रोमा आएको थियो, फन्ड आएको थियो समथिङ 2 लाख समथिङ, त्यसमा कति खर्च पानी गयो। अनि यसमा चाहिँ विशेष सबै सदस्यहरूको योगदान छ। त्यो पैसाले त हामीलाई सामान किन्नमा पनि पुगेन, अनि सबैले डोनेटहरू गरेर भर्बली सघाएर चाहिँ यो हामीले यतिको बनाएको छौँ समाज।
जमिन चाहिँ कसले दिएको?
जमिनको चाहिँ खास चाहिँ यो हाम्रो भीमबहादुर स्यान्डुको नाममा आज दिएको छ हामीलाई, तर यो ट्रस्टीबाट हामीले उहाँहरूकै माध्यमबाट चाहिँ लिएको छौँ। खास जग्गा चाहिँ यो भीमबहादुर स्यान्डुको हो।
मारवाडी युवा मञ्चको नारी प्रकोष्ठ ऊर्जाको नयाँ कार्यकारीद्वारा आज वनवासी कल्याण आश्रममा शपथ ग्रहण कार्यक्रम सम्पन्न गरिएको छ।
मारवाडी युवा मञ्च ऊर्जा कालेबुङको नयाँ कार्यकारिणी गठन गरिएको छ भने आज उक्त नवनिर्वाचित पदाधिकारीहरूलाई सेवाको भावनाले काम गर्न शपथ ग्रहण गराइएको थियो। उक्त कार्यक्रममा मारवाडी युवा मञ्चका प्रान्तीय प्रतिनिधि साथै सबै शाखाका प्रतिनिधि उपस्थित रहेका थिए, जसमा पश्चिम बङ्गाल र सिक्किम प्रान्तका जया पेरिवाल, प्रान्तीय कोषाध्यक्ष मुकेश अग्रवाल, सहसचिव आशा अग्रवाल, उपसभापति परमेश्वर केजरीवाल आदि मुख्य रूपमा उपस्थित रहेका थिए भने सभामा मारवाडी समाजलाई प्रगति र उन्नत गराउन काम गर्नुपर्ने आह्वान गरिएको थियो। समाजमा रहेको प्री वेडिङ प्रथालाई तथा दहेज प्रथालाई पनि रोक्नुपर्ने वक्ताहरूद्वारा आह्वान गरिएको थियो। नयाँ कार्यकारिणीमा सभापति प्रेमाङ्का जैन, उपसभापति पूजा अग्रवाल, पूजा सिन्हाल, सचिव मनिषा चचान, सहसचिव सङ्गीता अग्रवाल, कोषाध्यक्ष प्रायना गोयल रहेका छन् भने अन्य 13 जना कार्यकारी नियुक्ति गरिएको छ। यस विषय प्रान्तीय सचिव सञ्जय अग्रवाल साथै ऊर्जा कालेबुङकी सचिव मनिषा चचानले थप जानकारी गराएका छन्।
मुख्य उद्देश्य चाहिँ मारवाडी समाजलाई एकीकृत गर्नुको साथमा जति पनि अन्य समाजलाई पनि लिएर समाज सेवा र समाजमा दबिएर बसेका जति पनि हाम्रा परिवारहरू छन् उनीहरूलाई पनि माथि उठाउने एउटा उद्देश्य लिएर नै मारवाडी मञ्च गठित गरिएको हो। भारतभरिमा यसको 750वटा ब्रान्च छ भने वेस्ट बङ्गाल सिक्किममा यसको 70वटा ब्रान्च सक्रिय रूपमा काम गरिरहेको छ। र यो लेडिज विङको भन्नु हो भने 13वटा ब्रान्च वेस्ट बङ्गाल सिक्किममा छ, कालिम्पोङमा एउटा, दार्जिलिङमा एउटा, हिल्समा एउटा ब्रान्च छ गान्तोकमा, अरू सबै ब्रान्च चाहिँ समतलमा छ।
यहाँ प्रोग्राममा चाहिँ को को आउनुभयो?
यहाँ प्रोग्राममा अहिले हाम्रा स्टेट क्यासियर हुनुहुन्छ, म एज अ जेनरल सेक्रेटरी छु, स्टेटको भाइस प्रेसिडेन्ट आउनुभएको छ, स्टेटको एसिस्टेन्ट सेक्रेटरी आउनुभएको छ र नारी चेतना कन्भेनर जया पेडीवाल हाम्रो साथमा आउनुभएको छ। र कालिम्पोङले जुन आज तपाईँको यो सेकेन्ड इयरसम्मको जुन काम गरेको छ त्यसको पुरा प्रान्तले नै नमन गर्दछ। यति राम्रो काम उहाँले गरेका छन्, एक सूत्र बाँधेर राख्न उहाँले जुन काम गरेका छन् त्यो हामी पुरा प्रान्तबाट नै नमन गर्दछौँ।
हमने पूरे साल में हमारा यही कोशिश रहा है कि हम एक तरह से समाज सेवा का जागरूकता इंसानों के अंदर डालें कि कैसे कुछ लोगों की मदद करके हमें कितना अच्छा लगता है, तो हम कुछ लोगों की मदद करना चाहते हैं। इस पूरे साल में हमारी कोशिश यही रही है कि जैसे हमने Kalyan Ashram, old age home, blood donate camp, हमने काफ़ी कैंप ये सब करवाए हैं ताकि कुछ तो एटलीस्ट 100% नहीं तो एटलीस्ट 10% तो कुछ समाज सेवा हो। तो आज का हमारा उद्देश्य यही था कि हमने नया फॉर्मेसन हुआ है कि एक रिस्पॉन्सिबिलिटी डिवाइड किया गया है कि president, secretary, treasurer, vice president, joint secretary, convener. तो आज का हमारा यही मोटिव था।